9844845348। यसमा चाहिँ तपाईँले मलाई वाट्सएप गरेर मलाई एनएमको नोट चाहियो अथवा एनएमको पिडिएफ चाहियो भन्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडलाई चाहिँ कसरी कटाउने भन्ने विषयमा कुरा गर्छौँ। थर्ड सेमिस्टरको तपाईँहरूको न्युमेरिकल मेथड, जसलाई हामी एनएम भनेर भन्छौँ है त। यसको हाम्रो एक्जाममा, फाइनल एक्जाममा हुने भनेको टोटल 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ टोटल। यसमा तपाईँको 6वटा जति च्याप्टर छ हैन, च्याप्टर 6वटा छ र 100 मार्क्सको सोध्छ। 6वटा च्याप्टरबाट अब तपाईँको सोध्ने भनेको चाहिँ प्रत्येक च्याप्टरबाट लगभग तपाईँको कति सोध्छ भने 15 मार्क्सको प्रोब्लम सोध्छ प्रत्येक च्याप्टरबाट, लगभग 15 मार्क्सको। अनि 6वटा च्याप्टर गरेर 90 मार्क्सको यसै भइहाल्यो होइन न्युमेरिकल। अनि लास्टमा तपाईँको 10 मार्क्सको सर्ट नोट सोध्छ, यसरी हाम्रो 100 मार्क्सको सोध्छ। र न्युमेरिकल मेथडमा तपाईँले हेर्नुहुन्छ भने एकदमै धेरै फर्मुलाहरू छन् र यी च्याप्टरमा फरक फरक मेथडहरू छ होइन, फरक फरक मेथडहरूको आफ्नो फर्मुलाहरू छ। यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, यसको कुनै अरू वैकल्पिक उपाय छैन, यो फर्मुला त याद गर्नै पर्यो होइन। त्यसपछि अब फर्मुला याद गर्ने पनि ट्रिकहरू चाहिँ छ, मैले अब कति कुराहरू पढाइसकेको छु होइन। यसको लगभग तपाईँको लास्टको 10 भनेको सर्ट नोट भइहाल्यो होइन। सर्ट नोट बाहेक 90% चाहिँ मैले युट्युबमा कभर गराइदिइसकेको छु है, 90% यति भइसक्यो भने तपाईँले सर्ट नोट पनि त्यही जस्तै अर्डिनरी डिफरेन्सियल इक्वेसनको तपाईँले सोल्भ गर्नुभयो नि न्युमेरिकल हो, इक्जाममा के सोध्छ, अर्डिनरी डिफरेन्सियल इक्वेसनको सर्ट नोटमा लेख भनेर सोध्छ होइन। अब अर्डिनरी डिफरेन्सियलको डिफरेन्सिएसन तपाईँले डिफिनेसन लेख्न सक्नुहुन्छ अनि त्यसको इक्जाम्पल लेखिदिनु भयो भने 5 मार्क्सको क्वेसन हो, 5 मार्क्स आइहाल्छ होइन। त्यसरी हाम्रो सर्ट नोट पनि कभर हुन्छ, लगभग लगभग हाम्रो सबै युट्युबमा कभर भइसकेको छ। अब तपाईँले अब इक्जाम पनि आइसक्यो होइन, रुटिन आइसकेको छ। अब चाहिँ सबै युट्युबमा हेर्न भ्याउनु भएन भने पनि यदि तपाईँलाई नोट चाहिएको छ भने, नोट त चाहियो नि त होइन इक्जाम टाइममा, सबै अब लास्टसम्म युट्युबमा मात्र हेरेको भरमा त अब गाह्रो हुन्छ, त्यही भएर नोट आफूसँग भयो भने चाहिँ त्यो नोट पढ्न सजिलो हुन्छ। त्यही भएर तपाईँको लागि मैले नोट पाउनुहुन्छ तपाईँले। यो नोटको फिचर चाहिँ के छ भन्दाखेरिमा यो नोटमा तपाईँले 2025 को स्प्रिङसम्म होला होइन, न्यू सिलेबस भनेपछि 2025 को स्प्रिङसम्मको चाहिँ ओल्ड क्वेसन पाउनुहुन्छ, त्यो चाहिँ न्यू सिलेबस अनुसार है। कुनै कुनै चाहिँ त्यसमा इम्पोर्टेन्ट भयो मैले ओल्ड क्वेसन पनि राखिदिएको छु र न्यू सिलेबसको चाहिँ 2025 सम्मको स्प्रिङको प्रत्येक च्याप्टरबाट सोध्ने न्युमेरिकल राखिदिएको छु। र त्यो न्युमेरिकल गर्नुभन्दा अगाडि त्यो न्युमेरिकलमा आवश्यक पर्ने फर्मुलाहरू के के हो त, त्यो फर्मुलाहरूको लिस्ट चाहिँ तपाईँले त्यही च्याप्टरको सुरुमा राखिदिएको छु होइन। फुल सिलेबस अनुसार छ नोट पनि होइन, फुल सिलेबस अनुसार छ, कुन च्याप्टरबाट कुन टपिक्सबाट कति सोध्छ मैले सबै राखिदिएको छु। र त्यसमा आवश्यक पर्ने फर्मुलाहरू जुन छ त्यो फर्मुलाहरू तपाईँले सुरुमा फर्मुला पाउनुहुन्छ। त्यो फर्मुला भइसकेपछि जस्तै भनौँ एउटा इक्जाम्पल लगाउँ हामी Simpson 1/3 rule. Simpson 1/3 रुलको चाहिँ तपाईँले पहिला के पाउनुहुन्छ, सिम्पसन 1/3 रुलको फर्मुला पाउनुहुन्छ। त्यसपछि त्यहाँबाट सोधेको इक्जाममा के के न्युमेरिकलहरू सोधेको छ त्यसको चाहिँ तपाईँले आन्सर पाउनुहुन्छ। र जस्तै सिम्पसन 1/3 भयो, ट्रापिजोइडल रुल भयो, 3/8 रुल भयो, सबैको त्यसै गरी पुरै तपाईँले एनएमभरि चाहिँ सुरुमा फर्मुला पाउनुहुन्छ। त्यो फर्मुला पाइसकेपछि त्यो मेथडबाट सोधेको चाहिँ क्वेसनको सोलुसन त्यही पाउनुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले मलाई वाट्सएप गर्नुपर्छ। वाट्सएप नम्बर छ मेरो 98, यसमा देखिरहेको छ कि छैन, देखेको छ कि छैन त्यो मलाई थाहा छैन, म यता लेख्छु है त, WHATAPPS होइन, वाट्सएप नम्बर। ल वाट्सएप नम्बर चाहिँ 9844845348। यसमा चाहिँ तपाईँले मलाई वाट्सएप गरेर मलाई एनएमको नोट चाहियो अथवा एनएमको पिडिएफ चाहियो भन्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। र यसको लागि चाहिँ तपाईँले सर्टेन कस्ट तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो 250मा चाहिँ तपाईँले फुल पिडिएफ पाउनुहुन्छ। तपाईँले यो पिडिएफ पढिसकेपछि तपाईँले अरू कुनै बुक फलो गर्नै पर्दैन, इक्जामको लागि टेन्सन लिनै पर्दैन। 90% चाहिँ तपाईँको यो पिडिएफ भित्रबाट आउँछ, 90% आउँछ ल, 90% आउँछ तपाईँको। जस्तै मैले मेरो पिडिएफमा एक्स स्क्वायर छ भने कहिलेकाहीँ एक्स मात्र आउन सक्छ, कहिलेकाहीँ एक्स क्युब आउन सक्छ कुनै एक्सप्रेसन, जस्तै एउटा x square minus 2x प्लस 3x हुनसक्छ होइन, एफएक्स इक्वल टु यस्तो हुनसक्छ। अब यसको ठाउँमा चेन्ज भएर एक्स स्क्वायर थियो भने एक्स क्युब आउँछ, 2x थियो भने 3x square आउला होइन, 4x plus 5 हो, यसरी आइदिन सक्छ। र यहाँभन्दा बाहिरको क्वेसन तपाईँलाई सोध्न सक्दैन होइन। कहिलेकाहीँ आउट अफ सिलेबसबाट क्वेसन आउने गरेको छ, त्यति बेला चाहिँ तपाईँले आउट अफ आउँछ भने गरेर देखाउने होइन, आउँदैन भने चाहिँ आउट अफ सिलेबस भनिदिने, छोडिदिने, किनभने आउट अफ सिलेबसबाट दिन मिल्दैन क्वेसन है। कहिलेकाहीँ युनिभर्सिटीमा आक्कल झुक्कल यस्तो क्वेसनहरू आइरहेको हुन्छ, यसरी पढ्नु पऱ्यो। अब तपाईँले यो पिडिएफ पढ्नुभयो भने ढुक्कले 99% पास हुनुहुन्छ, 90% कभर छ, तपाईँ 99% चाहिँ पास हुनुहुन्छ, पास। किनभने मैले त्यसरी बनाएको छु, जुन चाहिँ तपाईँलाई नभई नहुने क्वेसनहरू राखिदिएको छु र कुनै कुनै चाहिँ एडिसनल क्वेसन छ, नभए मैले धेरै आल्तु फाल्तु क्वेसनहरू राखेको छैन। जुन क्वेसन इक्जामको लागि ठ्याक्कै इम्पोर्टेन्ट छ त्यो क्वेसन मात्र राखिदिएको छु। यति पढिसकेपछि तपाईँलाई इनफ हुन्छ है। ल, हाम्रो टोटल छवटा च्याप्टर होइन, छवटा च्याप्टरबाट 50-50 मार्क्सको क्वेसन आउँछ। र सबैभन्दा सजिलो च्याप्टर भनेको तपाईँलाई कुन लाग्छ होइन, तपाईँले कमेन्ट गर्नु। मलाई चाहिँ सबैभन्दा सजिलो च्याप्टर लाग्ने भनेको चाहिँ लास्टको जुन आरके मेथडहरू छ नि, तपाईँले पढ्नुभयो होला होइन, लगभग च्याप्टर 5मा छ आरके मेथड। यो आरके मेथडबाट चाहिँ तपाईँको दुईवटा क्वेसन कहिलेकाहीँ सजिलो कसरी आउन सक्छ भन्दाखेरि एउटा युलर्स मेथडबाट सोध्यो भने चाहिँ एकदम सजिलो हुन्छ होइन। कहिलेकाहीँ आरके फोर्थको सेकेन्ड अर्डरवाला सोधिन सक्छ, त्यति बेला चाहिँ अलिकति गाह्रो छ, तर यसमा अलिकति लेन्दी हुन्छ भनेर मात्र हो, एकदम सजिलो छ। एउटा फर्मुला याद गर्नुभयो भने नि सबै एउटै प्याटर्नमा जान्छ क्या। आरकेको मेथड, आरके मेथडहरू क्या, आरकेको जुनसुकै सेकेन्ड अर्डर अनि फर्स्ट अर्डर, फर्स्ट अर्डर भनेको युलर्स भइहाल्यो, सेकेन्ड अर्डर भनेको हुन्स भइहाल्यो होइन, मैले जस्ट यसको भनिदिएको मात्र। त्यसपछि लास्टकोलाई चाहिँ अब हुन्स भनेको मोडिफाइड आरके पनि भन्छ, कहिलेकाहीँ मोडिफाइड युलर्स मेथड पनि भन्छ हुन्सलाई चाहिँ। अनि लास्टको भनेको चाहिँ टिपिकल आरके मेथड भन्छ, आरके फोर्थलाई चाहिँ कहिलेकाहीँ टिपिकल आरके मेथड पनि भन्छ होइन। यो सबै मैले पढाइदिइसकेको छु युट्युबमा। तपाईँले अब यो चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार है, पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको हो। यसमा चाहिँ मैले लगभग 90% चाहिँ कभर गराइदिइसकेको छु। तपाईँले त्यति पढ्नुभयो भने पुग्छ, इनफ हुन्छ होइन। एनएम पास गर्नको लागि चाहिँ तपाईँलाई कुनै टेन्सन हुँदैन। अब यो एनएम सब्जेक्ट चाहिँ तपाईँलाई लाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा नि, यो अगाडिको मान्छेहरूले फिडब्याक दिएको कुरा के एनएम लाग्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा, अब अहिले चाहिँ रेगुलर हुनुहुन्छ, तपाईँलाई अलिकति भए पनि फर्मुला याद छ हो कि होइन? जब तपाईँ ब्याक दिन थाल्नुहुन्छ नि त्यसपछि यति धेरै फर्मुला लाग्छ नि यो है, एकदमै धेरै फर्मुला छ आजसम्म होइन। मैले पढेको एनएममा एनएम सब्जेक्ट भए अरूमा यति धेरै फर्मुला चाहिँ मैले पढाएको छैन कि, यति धेरै फर्मुला छ कि एनएममा चाहिँ। तर रेगुलरली तपाईँले कन्टिन्यू पढ्नुभयो भने चाहिँ यो फर्मुलाहरू चाहिँ याद गर्न त्यति गाह्रो छैन, कन्टिन्यू पढ्नुभयो भने है त्यति धेरै गाह्रो पनि छैन। एउटा फर्मुला अर्कोसँग अलिअलि अलिअलि रिलेटेड भइरहेको हुन्छ, थोरै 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 फरक हुन्छ होइन। त्यही भएर एनएममा धेरै फर्मुला छ, यो एकैचोटि चाहिँ कटाउनु होला। तपाईँको ब्याक लाग्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, कटाउनै नसकिने त होइन होइन, तर चाहिँ अलिकति गाह्रो के हुन्छ भन्दाखेरिमा पछि यो फर्मुलाहरू चाहिँ कन्सेप्ट नै बुझिन्न क्या मेन त है। फर्मुलाहरू धेरै छ, धेरै धेरै भइसकेपछि कन्सेप्ट नै बुझिन्न, एकैचोटि पढेको बेला त कन्सेप्ट बुझ्न गाह्रो भइरहेको हुन्छ, त्यही माथि ब्याक दिनु पऱ्यो भने अलिकति कन्सेप्टमा प्रब्लम हुन्छ। त्यही भएर मेरो सबैलाई सुझाव सल्लाह के भन्दाखेरिमा कुनै पनि सब्जेक्ट है, कुनै पनि सब्जेक्ट हो, इन्जिनियरिङको कुनै पनि सब्जेक्ट चाहिँ एकैचोटि कन्टिन्यू कटाउँदा धेरै राम्रो हो होइन। ब्याक दिन अलिकति फेरि अर्को सेमिस्टरमा गाह्रो त्यत्तिकै भइरहेको हुन्छ, त्यही माथि ब्याकको लोड पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या, स्ट्रेस हुन्छ होइन। अब त्यसैमाथि पनि इन्जिनियरिङमा स्ट्रेस त छँदैछ होइन, इक्जामको इक्जाम इक्जामको इक्जाम भइराखेको हुन्छ, असाइनमेन्टहरू दायाँ बायाँ भइराखेको हुन्छ, फेरि ब्याकको छुट्टै प्रब्लम भइराखेको हुन्छ होइन, तनाव छुट्टै हुन्छ ब्याकको। त्यही भएर मेरो सबैलाई सुझाव सल्लाह के भन्दाखेरिमा धेरै पनि पढ्नु पर्दैन, दिनको 2-4 घन्टा पढेर चाहिँ इन्जिनियरिङको प्रत्येक सब्जेक्टहरूलाई चाहिँ कन्टिन्यू गराइदियो भने एकदम राम्रो हुन्छ क्या होइन, ब्याक दिन चाहिँ नपरोस् सबैलाई है। ल यति भन्दै म एनएमको विषयमा यति नै भने र कुनै पनि सब्जेक्टको विषयमा यस्तै नै हो, यसरी नै पढ्नु होला होइन। अब मसँग भएको नोटहरू चाहिँ अब तपाईँलाई अब कुन सब्जेक्टको नोट चाहिन्छ त्यो सब्जेक्टको नोट तपाईँलाई आवश्यक पर्छ भने यही नम्बरमा मलाई वाट्सएप गर्नु होला। एनएमको मात्र होइन, यो त एनएमको लागि भने मैले होइन, तर यसमा चाहिँ अब तपाईँलाई जस्तै सोमको नोटहरू चाहियो, स्ट्रक्चरको नोटहरू चाहियो, अनि सोइलको चाहियो, उता एप्लाइडको चाहियो, क्यालकुलसहरूको चाहियो, अनि ज्योमेट्रीहरूको चाहियो, अप्लाइड मेकानिक्स दायाँ बायाँ कुन कुन सब्जेक्ट चाहिन्छ मलाई म्यासेज गर्नु होला होइन, योमा वाट्सएप गर्नु होला। मसँग एभाइलेबल भएको अफोर्डेबल फिसमा म तपाईँलाई दिइहाल्छु। यो फिस चाहिँ किन राखेको भन्दाखेरिमा अलिकति फी त राख्नुपर्छ, किनभने तपाईँलाई अलिकति यसमा मिहिनेत पनि लागेको छ होइन। अब तपाईँलाई यतिकै फ्रीमा दियो भने कस्तो हुन्छ भन्दाखेरिमा मेरो कन्सेप्ट र यो अरूलाई पनि लागु हुन सक्ने कन्सेप्ट हो। फ्रीमा पाएको नोट चाहिँ ठिकै छ नि त, पढौँला नि त बिस्तारै, छँदैछ भन्ने हुन्छ। तर तपाईँले अलिकति पनि फ्री राख्नुभयो भने यो त मैले किनेको नोट हो है, यो चाहिँ पढ्नुपर्छ, यसलाई चाहिँ अलिकति भए पनि यो चाहिँ युज गर्नुपर्छ है भन्ने हुन्छ क्या। यो चाहिँ तपाईँकै लागि हो है, अलिकति मेरो लागि पनि हो र धेरै जस्तो तपाईँको लागि हो क्या है त। ल, यसै गरी जुनसुकै सब्जेक्टको चाहिए भने तपाईँले यसमा वाट्सएप गर्नु होला। मसँग भएको छ भने म तपाईँलाई प्रोभाइड गर्छु र छैन भने चाहिँ मसँग बन्न बाँकी छ भनेर म तपाईँलाई फिडब्याक दिउँला अथवा रिप्लाई दिउँला। अब यसरी चाहिँ तपाईँले कुनै पनि सब्जेक्टलाई चाहिँ पढ्न सक्नुहुन्छ है त। ल, आजको लागि यति नै गरौँ। Best of luck for numerical method and all other subject also है त। ल, thank you.